नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई राप्ती दर्पण टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जनआवाजमा। जनआवाज हेर्नको निमित्त बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमोहन बुढाको यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ र पछिल्लो समयमा विकास निर्माणका कुरादेखि लिएर शिक्षा र स्वास्थ्य लगायत अन्य राजनीतिका विषयहरूमा पनि हामीले कुराकानी संवाद गरिरहेका छौँ यो कार्यक्रममा। आजको यस कार्यक्रममा हामीले चाहिँ कुनै पनि राजनीतिको कुरा गर्नेछौँ आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी शिक्षा क्षेत्रको विषयमा कुरा गर्नेछौँ, स्वास्थ्य विषयमा गएर कुराकानी गर्नेछौँ, त्यसै गरी विकास निर्माणका कुराहरू पनि गर्नेछौँ र विभिन्न सङ्घ संस्थाहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। हामीले केवल कुरा गर्नेछौँ यो साङ्गीतिक क्षेत्रको विषयमा कुरा गर्नेछौँ। साङ्गीतिक क्षेत्रको बारेमा पछिल्लो समयमा अलिकति बजारमा हामीले चाहिँ के देख्ने गरेका छौँ भने साङ्गीतिक अभियानमा लागिरहनुभएका तमाम जति पनि स्रष्टाहरू हुनुहुन्छ, स्रष्टाहरू अलिकति बिचल्लीमा परिरहेको अवस्था छ र त्यसलाई अब न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ, स्रष्टा साँच्चीकै बन्नको लागि के के आवश्यक छ, स्रष्टा भनेको के हो, स्रष्टा भइसकेपछि वास्तवमा सङ्गीतलाई चिरफार गर्नको लागि सङ्गीतको वास्तविक परिभाषालाई बुझ्नको लागि के गर्नुपर्छ, साङ्गीतिक साँच्चीकै भन्यो भने एउटा गायन कला भनेको मानव जीवनमा कसैलाई पनि नभई नहुने चिज हो यो। यस विषयमा कुराकानी गर्न गइरहेको छु। हाम्रै दाङ जिल्ला देउखुरी राजपुर गाउँपालिका वडा नम्बर 6 निवासी हुनुहुन्छ सुसिल बुढाथोकी हुनुहुन्छ। केही वर्ष अघि अर्थात् केही वर्षदेखि यता उहाँ निरन्तर साङ्गीतिक अभियानमा लागिरहनु भएको छ र आज हाम्रो बिचमा हुनुहुन्छ। कार्यक्रमको यो जनआवाज कार्यक्रमको हामीले चाहिँ अतिथिमा निम्त्याएका छौँ। ढिला नगरी मैले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद धेरै धेरै। हाम्रो जति पनि राप्ती टेलिभिजन हेरेर बस्नुहुने दर्शकज्यूहरूलाई पनि दर्शन नमस्ते, नमन गर्न चाहे। जति पनि आयोजक टिमहरू हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई मिस गर्न चाहे। दर्शन नमस्ते।
के छ सुसिल बुढाथोकीज्यू, हिजो आजको अवस्था अर्थात् के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि त्यही भर्खरै विदेशदेखि आएँ, गीत सङ्गीतमै व्यस्त छु आजभोलि। आजभोलि प्रोग्रामहरू धेरै भएको कारणले गर्दाखेरि बोलाउनुहुन्छ सबै हाम्रो।
विदेशदेखि भर्खरै आएको छु भनेर भन्नुभयो, तपाईँ विदेश पनि जानुभयो?
म 2009मा गएको थिएँ विदेश, भर्खरै फर्किँदैछु। लगभग एक दशक सिद्ध्याएर उतैदेखि गीत सङ्गीतमा पनि प्रवेश गर्न पाइयो, हरेक कुराहरू साथ सपोर्ट पनि पाइयो।
9-10 वर्ष जति भयो भनेर भन्नुभएको छ। 9-10 वर्षको यो पिरियडमा तपाईँ चाहिँ कला क्षेत्रमा लाग्नु भएको छ। तपाईँ नेपालमै रहँदाखेरि यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो या विदेशतिर गइसकेपछि?
म सानैदेखि गजल मुक्तकहरू लेख्ने बानी थियो मेरो। पछि गीतहरू पनि लेख्दै गएँ। लेख्दै जाँदाखेरि अब धेरै हाम्रा अग्रज गायकहरूलाई मैले सुनाएको थिएँ। उहाँहरूले ल राम्रो छ तपाईँले गर्नुहोस् भनेर मलाई साथ सहयोग अनि हौसला दिनुभयो। त्यही कारणले गर्दा म गीत सङ्गीतमा लागेको पनि 4 वर्ष नाघिसक्यो।
4 वर्ष जति भयो तपाईँ।
4 वर्ष जति भयो गीत सङ्गीत।
4 वर्षको पिरियडमा कतिवटा जति एल्बमहरू तपाईँले बजारमा ल्याइसक्नुभयो?
बजारमा मेरो आधा दर्जन जति आइसकेको छ। हाम्रो दर्शकहरूको माझमा कतिले सुन्नुभएको होला, कतिले सुन्नुभएको छैन होला, सुन्नुभएको छैन सुन्नु होला पनि भन्न चाहन्छु। र अरू गीतहरू सबै पेन्डिङमा छ। भिडियो कोही बन्दैछ, कोही तयार हुँदैछ, कोही आउनलाई रेडी छन्, कोही बन्न बाँकी छन्।
तपाईँ राजपुर गाउँपालिका एउटा विकट गाउँपालिकामा पनि रहनुभएको होइन? साबिकको चाहिँ राजपुर गाविसमा तपाईँ हुँदै गर्दा त्यहाँदेखि तपाईँ विदेश जानुभएको छ, 9-10 वर्ष जति भयो भनेर भन्नु भएको छ।
हजुर हजुर,
कुन देशमा जानुभयो र त्यो देशमा के थियो त्यस्तो, अनि होइन तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रमा अभियानमै लाग्नुपर्ने उद्देश्य के छ, हाम्रो दर्शकलाई बताइदिनु साझा।
एकदमै राम्रो क्वेसन गर्नुभयो। विदेश मान्छे रहरले होइन करले जान्छ जो पनि। अब हरेक मान्छेको समस्या त्यही आर्थिक समस्या हुन्छ धेरै, त्यही कारणले विदेश जाने नै हो होइन। म विदेश गएर तपाईँको त्यहाँनिर मैले धेरै सुविधाहरू पाएँ। अब भनौँ न राम्रो थियो कम्पनी, मलेसिया गएको थिएँ म, मलेसियामै 10 वर्ष बित्यो भन्नुपर्छ। त्यसपछि अब मेरो कम्पनीहरूमा पनि बसहरूले पनि म गाइराख्ने मान्छे, अब त्यो काम गर्दा गर्दै पनि गीत गाइराख्ने, अनि बसहरूले पनि केही भन्दैन थियो, तेरो भाषाको गीत हो भन्थ्यो, अँ भन्थेँ। त्यसरी चाहिँ गीतहरू लेख्दै गएँ, लेख्दै गएँ र दर्शक सामु पनि पुर्याउन सफल भएँ।
तपाईँ मलेसियामा गइसकेपछि मलेसियामा साङ्गीतिक प्रेमी हुनुभयो, तपाईँ सङ्गीतलाई धेरै माया गर्नुभयो होइन। सङ्गीतमा चाहिँ गीत गाउँदा गाउँदै पछि गएर चाहिँ तपाईँ चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो।
गीत सङ्गीत म त सानैदेखि,
विदेशदेखि नै प्रवेश गर्नुभयो, तपाईँ मलेसियादेखि नै प्रवेश गर्नुभयो यो साङ्गीतिक क्षेत्रमा अभियानमा?
अघि पनि भने मैले, म सानैदेखि गजल मुक्तक कविताहरू लेख्ने मेरो बानी स्कुल पढ्दाखेरि। अब गीतहरू लेख्दै गर्दाखेरि म यहाँ नेपालमा त अब हरेक कुरा आर्थिक त अब समस्या थियो, समस्याले गर्दा गर्न सकेन, हुँदा हुँदा पनि विदेशिन पर्यो।
आर्थिक समस्याले गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँ प्रवेश गर्न सक्नु भएन, तपाईँको मन हुँदाहुँदै पनि विवश भएर तपाईँ विदेशिनु पर्यो। मरुभूमिमा गएर जब त्यहाँका चाहिँ दुःख पीडाहरू भोग्नुभयो अलिकति होइन, कहिले सुख पनि पाउनुभयो कहिले दुःख पाउनुभयो, तर तिनै सिलसिलामा रहेर तपाईँ चाहिँ सङ्गीतलाई धेरै माया गर्नुभयो, सङ्गीतमै प्रस्थान गर्नुभयो।
भोग्दै त्यसरी सङ्गीत क्षेत्रमा छिरियो।
के छ तपाईँ उतातिर विदेशतिर पनि के छ व्यवस्था छ र यस्तो अब जस्तो अब गीतहरू होइन रचना रचिसकेपछि आफ्नो लय शब्दहरू आफूले लिइसकेपछि जब स्वर दिने अवस्था आयो भने के छ रेकर्डको स्टुडियोहरू उतातिर विदेशमा पनि त्यो सुविधा छ?
तपाईँको मलेसियामा चाहिँ धेरै ठाउँमा छ
नेपालीले के व्यवस्था गरेको छ? नेपाली स्टुडियोमा गर्नुहुन्छ कि त्यतै उतातिर गर्नुहुन्छ?
होइन, चाइनाको स्टुडियो छ प्रायः जसो चाइना अनि तामिलको स्टुडियो हुन्छ, मलय स्टुडियो पनि हुन्छ। तर हामी चाइनिजकोमा जान्थ्यौँ। त्यो गीत अब हामीले सब आफै लेखेर आफै लय भरेर नेपाल पठाउँथ्यौँ भोइस। त्यो भोइसमा हामी एरेन्ज गर्न लाउँथ्यौँ कम्पनीहरूमा, अनि उहाँले एरेन्ज गरेर पठाउनुहुन्थ्यो। अनि उहाँ स्टुडियोमा हामी गाएर त्यो भोइस चाहिँ हामी नेपाल पठाउने त्यसरी गरिन्थ्यो।
त्यसरी गरे होइन, त्यसरी चाहिँ तपाईँहरू अब उतातिर रेकर्ड गर्ने यतातिर पठाएर मिक्सिङ गर्ने होइन, अलिकति चाहिँ त्यसलाई एडिटिङ गर्दाखेरि धेरै खर्च पनि लाग्यो होला, तपाईँलाई खर्चिलो पनि थियो होला। के को लागि तपाईँले वास्तवमा धेरैले यो साङ्गीतिक क्षेत्रमा अलिकति आफ्नो व्यावसायिकै रूपमा लागिरहेको हुन्छन्, तर तपाईँ खास गरेर के को लागि लाग्नुभयो यो सङ्गीत क्षेत्रमै? म लागेर सङ्गीत क्षेत्रैबाट नै गीतहरू गाएर चाहिँ एल्बमहरू लिएर म धेरै पैसाहरू कमाउँछु भन्ने सोचमा लाग्नुभयो या उकाली ओह्राली डाँडा पाखा जस्तो होइन भन्ज्याङ चौतारी मेलापात गर्ने तिनै हाम्रा दर्शक श्रोताहरूलाई म चाहिँ मनोरञ्जन दिनको लागि लाग्छु, के सोच्नु?
होइन, म खास गर्ने यो पैसै कमाउँला भन्ने मेरो उद्देश्य त होइन, होइन। मेरो अब सोच भनेको अब दर्शक माझमा गीत पुर्याउँ, विदेश गएर पनि भुल्दैन रहेछन् भन्ने एउटा सोच होस्। विदेश गएपछि झन् नेपालको तपाईँको आफ्नो गाउँघरको आफ्नो देशको त झनै धेरै याद आउने कुरो भयो होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ अब गीत सङ्गीतमा अब सबैलाई आफ्नो कथा व्यथा पोख्ने एउटा ठाउँ पनि मान्छु म त। अब हजुर अरू कलाकारहरूले कस्तो सोच्नुहुन्छ, अब धेरै प्रकारका गीतहरू हुन्छ, अब आधुनिक पप ऱ्याप हरेक कुराको। त्यसरी मैले चाहिँ अब आफ्नो कथा व्यथाहरूलाई समेटेर आफूले भोगेका कुराहरू अनि सुनेका देखेका कुराहरूलाई लिएर म चाहिँ गीतमा पेस गरेको छु। त्यसरी
सुशील बुढाज्यू, आज तपाईँले बताउनै पर्ने हुन्छ। हामीले चाहिँ साङ्गीतिक क्षेत्रलाई, साङ्गीतिक क्षेत्र साङ्गीतिक होइन, अब एउटा हामी गीत गाउने त भन्छौँ र सङ्गीत भन्छौँ, सङ्गीत वास्तवमा के हो, किन आवश्यक छ सङ्गीत? सङ्गीत बिना के सम्भव छैन जीवन जिउन? कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ? प्रश्न पारिदिनुहोस् हाम्रो दर्शकलाई।
एकदम म चाहिँ एकदमै अब दर्शकज्यूहरूलाई म भन्दा पनि धेरै जान्ने बुझ्ने हुनुहुन्छ, बुझ्नुभएको होला। मैले के सोच्छु भन्दाखेरि एकदमै गीत मान्छेलाई एउटा, म त यसो सोच्छु कि मान्छेको जीवनको एउटा पाटो हो भन्छु गीत सङ्गीत भनेको। अनि तपाईँको योलाई चाहिँ अब मैले कसरी बुझ्छु भन्दाखेरि एकदमै के मान्छेलाई नभई नहुने पनि होइन, मान्छेलाई हरेक कुराहरू चाहिन्छ। जस्तै हरेक मान्छेको हरेक फरक फरक इच्छा सोच विचार हुन्छ। त्यसै अब गीत सङ्गीत भनेको एकदम मान्छेलाई आनन्दित तुल्याउने त्यो माध्यम हो जस्तो लाग्छ मलाई।
त्यो माध्यम हो जस्तो
त्यसरी बुझेको छु मैले। हुनसक्छ मेरो बुझाइ पनि गलत हुनसक्छ होइन, मेरो सोचाइमा चाहिँ मैले त्यसै सोचेको छु। गीत सङ्गीत मान्छेलाई चाहिन्छ, नचाहिने होइन। अब मान्छेको मैले भनिसकेँ, मान्छेको जीवनको एउटा पाटो हो भन्छु म त गीत सङ्गीत।
पाटोको रूपमा लिनु भएको छ।
त्यसरी लिएको छु मैले गीत सङ्गीत
हामीले कुनै पनि कामहरू गर्दाखेरि होइन अलिकति चाहिँ गुनगुनाउने होइन, आफूलाई चाहिँ अलिकति मनोरञ्जन आन्तरिक रूपमा मनोरञ्जन हुने।
गुनगुनाउने। यो अलिकति मैले प्रायः जसो विदेशमा देख्दाखेरि विदेशी मान्छेहरूको त्यसरी धेरै जसो मान्छेहरू अब देखेन मैले। तर हामी नेपाली जहाँ गए पनि आफ्नो भाषा आफ्नो भेष भने जस्तै आफ्नो बोली होइन, जहाँ गए अब गुनगुनाइरहने। अब त्यो गलै चाहिन्छ पलै चाहिन्छ भन्नु पनि छैन, हरेक मान्छेले गुनगुनाउँछ होइन। गीत सङ्गीत त्यस्तो कुरा आनन्दित, त्यो आनन्द फिल हुन्छ एउटा। मैले भोगे अनुसार। अनि दुःख पर्दा पनि यसो गीत सङ्गीतले साथ दिन्छ मेरो भोगाइमा। खुसी हुँदा नि अब हामीलाई डान्स गीत चाहियो, हरेक कुरो चाहियो।
सुशील बुढाज्यू, अब तपाईँ नेपालमा आउनु भएको छ अहिले होइन, विशेष गरेर एक महिना जति भयो भनेर भन्नुभयो होइन, नेपालमा आएको एक महिना जति भइरहेको छ।
एक महिना
अब सँगसँगै हाम्रो माघी पर्व पनि नजिकै छ, नजिकै आइरहेको छ होइन।
एकदमै एकदमै हजुर।
दाङ जिल्लाको यो देउखुरीमा रहेको एउटा रिहार मेला पनि नजिकै आइरहेको छ।
नजिकै माघी मेला यो
के छ रिहार मेलाको लागि भनेर आयोजक टिमहरूसँग समन्वय गर्नुभएको छ भएको छैन अहिलेको अवस्थामा?
छ अहिले तपाईँको एकदमै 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 उहाँले इन्भाइट गर्नुभएको छ।
तपाईँ जानुहुन्छ रिहारको मेलामा?
साथै सँगसँगै हाम्रो दर्शकज्यूहरूलाई पनि हार्टली welcome भन्न चाहन्छु। मैले इन्भाइट गरेँ, आउनु होला, रमाइलो गरौँला। रिहारको मेलाको लागि मैले 2 वर्ष अगाडि एउटा गीत बनाएको थिएँ, रिहारको मेला भन्ने गीत। एकदमै हजुरले सुनिदिनु भएको होला, सुन्नुभएको होला, नसुन्नेलाई सुन्नु होला।
अब रिहारको मेलाको होइन, रिहार मेलाको भन्ने गीत एल्बम निकालेको छु भनेर पनि एउटा यहाँ जोडिसक्नुभयो। हाम्रो दर्शकहरू आटोहरू पनि हुनुहुन्छ एउटा कार्यक्रमको उद्घाटनमा होइन, यो दैलो उघार्दै गर्दा हामीले चाहिँ कृपया तपाईँ सो गीत के छ दर्शकलाई सुनाउनु मिल्छ भने यतिखेर तपाईँको चाहिँ स्वरबाट।
हुन्छ, यो गीत मैले मिनी म्युजिक प्रणालीबाट अडियो निकालेको थिएँ भने अडियो भिडियोबाट चाहिँ भिडियो आउट गरेको छु। यो हाइलाइट ऊबाट युट्युब च्यानलबाट त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मेरो नाम सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अनलाइनमा बजारमा प्रशस्त मात्रामा तपाईँहरूको माझमा राखिदिएको छु। हुन्छ, एउटा टुक्का है त।
हस्, एकदम एकदम।
पहाडकी परी तिमी म त तराईको, पहाडकी परी तिमी म त तराईको, ओइ ज्यानमा रहेछ सानी तिम्रो हेराइ त्यो रिहारको मेला। भेट हुन आउनु सानी रिहारको मेला, ओइ झ्यापै मन चोरी लाग्यो भेट भएको बेला, ओइ झ्यापै मन चोरी लाग्यो भेट भएको बेला। भेट हुन आउनु सानी रिहारको मेला, ओइ झ्यापै मन चोरी लाग्यो लमैयाको बेला, ओइ झ्यापै मन चोरी लाग्यो लमैयाको बेला। Thank you.
रिहार आएको मेलैमा अनि झ्याप्पै मन चोरी लाग्यो लमै आएको बेला, साँच्चीकै चोरेर लिएर गएको थियो क्या तपाईँले?
चोरी लाग्यो लमैयाको बेला।
त्यसरी चाहिँ रोक्नु भएको छ नि त, के छ?
होइन, त्यो हामी पहिला अब हाम्रो नजिक अब रिहारको मेला, माघी मेला, यसलाई चाहिँ एकदमै सानैदेखि हामी रमाउने त्यहाँ प्रोग्रामहरू हुन्थ्यो। त्यसो गर्दाखेरि त्यो परदेश गएको बेलामा एकदमै झझल्को आयो अनि मैले त्यो गीतहरूलाई समेटेको थिएँ। खासै त्यो भेट्ने आउनु भएको चाहिँ होइन,
तर साँच्चीकै लमैमा चाहिँ भेट त भएको होइन, मन चोरेको पनि होइन, तर यसलाई कथामा कहानीमा जोड्नु भएको छ।
भेट चाहिँ भएको पनि छैन, चोर्या पनि छैन, तर कहानीमा चाहिँ सीमित हो।
तर आवश्यक पनि छ दर्शकहरूलाई होइन, त्यो साँच्चीकै अब कतिपयको त्यो कहानी पनि जोडिएको हुन्छ, सायद मेल पनि खान्छ होला होइन, तर तपाईँको जीवनमा खाएको छैन, खाएको जस्तै गाउनु भएको छ तपाईँले एकदम फेरि होइन।
त्यो होला, मेल पनि खाला, मेरो जीवनमा खाएको छैन।
दर्शक महानुभावहरू हुनुहुन्छ हाम्रो बिचमा हुनुहुन्छ यतिखेर दाङ जिल्लाकै सबैभन्दा ठुलो र विकट गाउँपालिका राजपुर गाउँपालिका यहाँहरूले चिनिरहनु भएको छ, बुझिरहनु भएको छ। राजपुर गाउँपालिकादेखि यतिखेर भूमिका गिरी भन्दा बित्तिकै तपाईँहरूको साँच्चीकै तपाईँहरूको माझमा प्रशक्त एकदमै उहाँ छर्लङ्गै हुनुहुन्छ। भूमिका गिरी यतिखेर देश विदेशमा चारैतिर एकदमै चर्चित हुनुहुन्छ, चर्चामा आइरहनु भएको छ, परिचर्चामा आइरहनु भएको छ। उहाँ जस्तै स्रष्टाको रूपमा पछिल्लो समयमा पछाडि पछाडि दौडिरहनु भएको छ, सुसिल बुढाथोकी हुनुहुन्छ, जसले वार्ड नम्बर 6 मा रहेर अहिले 6 नम्बर वाडामा अर्थात् गौँडीमा रहेर यो साङ्गीतिक क्षेत्रलाई अँगालेर अघि बढिरहनु भएको छ। उहाँले बताइसक्नु भएको छ आदरणीय दर्शक महानुभावहरू, म विदेशमा गइसकेपछि लगभग 4 वर्ष भयो, 4 वर्षको पिरियडमा चाहिँ 1 दर्जनभन्दा बढी एल्बमहरू निकालिसकेको छु, बजारमा ल्याइसकेको छु भनेर भन्नुभएको छ। अहिले त इन्टरनेट अनलाइनको माध्यमद्वारा तपाईँहरू युट्युब च्यानलहरूको माध्यमद्वारा पनि सुसिल बुढाथोकी सर्च गर्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ। पक्कै पनि दर्शक महानुभावहरू, उहाँको सुमधुर आवाजबाट चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ अथवा स्वरबाट चाहिँ सुनिसक्नु भएको छ, भरपुर मनोरञ्जन ल्याउनु भएको होला भन्ने आशा अनि विश्वास छ। सुसिल बुढाज्यू, के छ साँच्चीकै तपाईँ यो साङ्गीतिक क्षेत्रमै लाग्नुपर्ने के थियो, किन लाग्नुभयो तपाईँ?
अब मान्छेको एउटा लत हुन्छ भन्छन् होइन, अब जस्तै अब हरेक कुराहरूको लत भने जस्तै अब मलाई पनि यो गीत सङ्गीत सानैदेखि सुन्ने, नाच्ने गाउने बानी भयो। अब भोलि गएर अब गीत सङ्गीतहरू आफैले कोर्ने, आफैले शब्द सङ्गीत गर्ने गरियो। अनि धेरैले मलाई प्रोत्साहन पनि दिनुभयो, हाम्रो अग्रज कलाकारज्यूहरूले पनि। अनि घरदेखि साथ सपोर्ट धेरै ठाउँमा साथ सपोर्ट पाएपछि हुन त अब कति लेख्ने मात्रै किन गर्ने, गाउने पनि गर्नु पऱ्यो भन्ने कुराहरू आइसकेपछि मैले चाहिँ अँगालेको विशेष गरेर।
तर तपाईँ यसरी चाहिँ साङ्गीतिक क्षेत्रमा, यो गायन क्षेत्रमा लाग्दै गर्दाखेरि फ्यामिली सपोर्ट चाहिँ फुल छ, तपाईँलाई फुल्ली सपोर्ट छ।
एकदमै फुल्ली सपोर्ट छ। म यस्तै लाग्छु भन्ने पनि मलाई अब त्यस्तो थिएन। अब हुन्छ, अब मैले त्यो अब एउटा घटनामा सीमित पारेर चाहिँ एउटा गीत लेखेको छु। अब त्यो गीतलाई चाँडै नै सुन्नु होला। त्यसरी अब देख्दाखेरि अब कसैको अब हरेक घटनाहरू भइरहेको छ हाम्रो समाजमा, अनि विदेश
ती समाजमा भएका घटनाहरूलाई चिरफार गर्ने प्रयासमा तपाईँ जुटिनु भएको छ, मनोरञ्जन दिने पनि प्लस जनचेतना पनि फैलाउने त्यो अभियानमा तपाईँ जुटिनु भएको छ।
घटना चिरफार गर्ने प्रयास एकदमै एकदमै गीत सङ्गीत दिने पनि गीत फैलाउने त्यसरी चाहिँ सोचिरहेको छु र गरि पनि रहेको छु।
के छ तपाईँ अहिले बताउनै पर्छ, फ्यामिली सपोर्ट राम्रो छ होइन, फुल्ली सपोर्ट छ मलाई भनेर भनिरहनु भएको छ। घरमा को को हुनुहुन्छ तपाईँहरू यतिखेर?
घरमा मेरो मम्मी हुनुहुन्छ, मेरो दुई भाइ, म विवाहित, मेरो श्रीमती हुनुहुन्छ, दुईवटा छोराहरू हुनुहुन्छ, अनि बहिनीहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। तर बहिनीहरूको सबै बिहा भइसक्यो। एउटा भाइ विदेशमा छ, दाइ घरतिर हुनुहुन्छ, म घरको माइलो छोरो। एकदमै मलाई साथ दिइराख्नु भएको छ, ल गर्नु भएको छ गर्नुहोस् भनेर अझै प्रोत्साहन दिँदै हुनुहुन्छ।
विशेष गरेर श्रीमान अघि बढ्नको लागि श्रीमतीको पछाडिबाट ठुलो हात हुनुपर्छ, ठुलो हात हुन्छ भन्ने सबैले भनिरहेका छन्। के छ श्रीमतीको कतिको साथ पाउनु भएको छ, के छ मेरो श्रीमान साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, अहिले के छ भोलि गएर चाहिँ तलमाथि हुने सम्भावना हुन्छ भन्ने त्यसो चिन्ता गर्ने तपाईँहरू चाहिँ शङ्का उपशङ्का चाहिँ छैन त्यो घर परिवारमा त्यस्तो छ कि छैन?
एकदमै एकदमै फुल्ली सपोर्टै दिनुभएको छ उहाँले चाहिँ। अब त्यस्तो त होइन, त्यस्तो केही छैन। उहाँले चाहिँ अब मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, एकदमै तपाईँले गर्नुपर्छ।
श्रीमतीको साथ सहयोगले गर्दाखेरि अहिले तपाईँ यहाँ पुग्नु।
एकदमै अहिलेसम्म यहाँ आएको छु र अझै पनि साथ सहयोग छँदैछ, दिँदै हुनुहुन्छ, अझै अगाडि बढ्ने आशा छ। अनि हामी दर्शकज्यूहरूको माया ममता अनि उहाँहरूको साथ सपोर्ट पनि खाँचो छ, उहाँहरू बिना त हामी केही गर्न सक्दैनौँ थियौँ।
एकदम एकदम। तपाईँहरूले जस्तो अब होइन बजारमा ल्याइसकेका एल्बमहरू, गीतहरू घरमा घर परिवारले कति सुन्ने गर्नुभएको छ,
सुन्नुहुन्छ, एकदमै मन पराउनुहुन्छ, सुनिराख्नुहुन्छ बसेर।
के छ सल्लाह सुझावहरू होइन? घर परिवार लगायत साथीहरूले पनि धेरै सुन्नु भएको छ होला होइन?
अलिकति
तपाईँहरूका दर्शकहरूले के भन्नुहुन्छ, तपाईँहरू श्रोताहरूले के भन्नुहुन्छ तपाईँका जुन गीतहरू सुनिसकेपछि, ल है सुसिल, तपाईँले गाएको गीत अर्थात् यस्तो छ यहाँनिर अलिकति बिग्रिएको छ, तपाईँले चाहिँ यहाँनिर सुधार्नु पर्नेछ भनेर चाहिँ त्यस्तो सुझावहरू अलिक फिडब्याक पाउनु भएको छैन?
अहिले त्यस्तो फिडब्याकमा तपाईँको अब त्यस्तो नेगेटिभ कमेन्ट त मैले पाएकै छैन। सबैले ल राम्रो छ, तिमी राम्रो गर भन्ने कुराहरू गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ। अहिलेसम्म त त्यस्तो अब तपाईँको अब यहाँनिर यस्तो भयो उस्तो भयो भने उहाँले त भन्नुभएको छैन, तर आफूले महसुस गर्ने कुरा हो, कहीँ बिग्रिएछ भने, तर नेगेटिभ कमेन्ट चाहिँ आएको छैन, अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन। अब तपाईँहरू चाहिँ यसरी साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ नि, लाग्दै गर्दा अब अलिकति अग्रज स्रष्टाहरूको पनि धेरै साथ र सहयोगको आवश्यक पर्छ।
सबैले राम्रो भन्नुहुन्छ। हजुर, एकदमै एकदमै एकदमै।
के छ तपाईँका अग्रज स्रष्टाहरूले कतिको सहयोग गर्नुभएको छ, कतिको साथ दिनुभएको छ?
एकदमै म अहिले सम्झिन चाहेँ, मिस गर्न चाहेँ हाम्रो एकदम मलाई साथ अनि सुरुदेखि ल तपाईँले गर्नु सक्नुहुन्छ सुशील सर, तपाईँले गर्नुपर्छ, यसरी गीत लेख्नुहुन्छ, तपाईँले आफै लय गर्नुहुन्छ, आफ्नो ऊ दिनुहुन्छ, सङ्गीत भर्नुहुन्छ, तपाईँले गाउनुपर्छ भनेर उहाँले एकदमै फुल्ली सपोर्ट दिनुभएको थियो मलाई। हाम्रो देव राई हुनुहुन्छ, उहाँको घर तुलसीपुर हो, यहीँ दाङकै। उहाँलाई मिस गर्न चाहेँ। अनि हाम्रो एकजना पुरानो कलाकार हुनुहुन्छ हाम्रो नवीन गुरुङ भन्ने, धेरैले गीत उहाँको सुन्नु भएको छ होला, हाम्रो दसैँ माझमा पनि आइरहेको छ उहाँको गीतहरू। उहाँले पनि एकदमै फुल्ली सपोर्ट दिनुभयो। अनि हाम्रो झलक सङ्गीत हाम्रो यो अडियो भिडियोको भन्दा पनि हाम्रो झलक सङ्गीत हाम्रो ओनर हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ।
उहाँहरूको साथ सहयोगले गर्दाखेरि तपाईँ अहिले यसरी चाहिँ अघि बढिरहनु भएको छ।
एकदमै एकदमै उहाँले नि एकदमै आफै म्युजिकहरू भरेर धेरै मलाई हेल्प गर्नुहुन्छ, धेरै साथ सपोर्ट दिनुहुन्छ, ल सर गर्नुपर्छ भन्नुहुन्छ।
अब तपाईँ विदेशदेखि आउनु भएको छ भर्खरै नेपालमा, एक महिना जति भइरहेको छैन। अब विदेशदेखि नेपालमा आइसकेपछि अब नेपालमै के गर्छु म, साङ्गीतिक क्षेत्रमा लागि पर्छु होइन, म लगायत मेरा पछाडिबाट आउने नव गायकहरू कलाकारहरूलाई चाहिँ साथ दिन्छु, सहयोग गर्छु, उनीहरूलाई चाहिँ अघि बढाउनेमा प्रेरणा दिन्छु भन्ने के छ? अब आगामी योजनाहरू के बनाइरहनु भएको छ?
मैले अब आगामी दिनहरूमा अब म अब हाम्रो दर्शक ज्यूहरूले मलाई जति माया गर्नुहुन्छ त्यति नै म अगाडि बढ्ने हो। उहाँहरूको साथ सपोर्ट बिना त केही गर्न सकिँदैन। अब नयाँ आउने हाम्रो गायक तथा गायिका जति पनि नयाँ आउने कलाकार हुनुहुन्छ उहाँलाई त मेरो फुल्ली सपोर्ट छ। मैले जाने अनुसार, मैले बुझेअनुसार मसँग सल्लाह लिन आउनुभयो भने म फुल्ली सपोर्ट गर्छु उहाँहरूलाई। गीत सङ्गीतमा तपाईँको अब धेरै कुराहरू जस्तै कि अब अहिले त धेरै अब त्यस्तै अब भन्नुपर्दा नि अब तपाईँको नेपालमा जतिको कलाकार त मैले अरू देशमा मान्दिनँ होइन, देख्दिनँ पनि। कलाकारको धनी देश भन्छु म त नेपाललाई, कलाकार धेरै त्यसरी बुझेको छु र अझै पनि आउँदै हुनुहुन्छ, आउनेलाई स्वागत छ, welcome छ भन्न चाहन्छु।
नेपाललाई त्यसरी बुझ्नु भएको छ,
यसरी चलिरहेको छ। अब आगामी दिनहरूमा अब धेरै भिडियोहरू गर्नु छ, मेरो अडियोहरू सबै पेन्डिङमा छ। दर्शक महानुभावहरूको अगाडि छिट्टै नै भिडियोहरू आउनेछ, ल्याउनेछु।
ल्याउनुहुन्छ तपाईँले, दर्शकहरू प्रतीक्षामा बस्नलाई अनुरोध गर्न चाहनुहुन्छ तपाईँ।
जति जति एकदमै जति पनि आइसकेको छ भिडियोहरू अनलाइनमा हेर्नु होला पनि भन्न चाहन्छु।
सुशील बुढाजी हुनुहुन्छ हाम्रो बिचमा। अब भने हामी चाहिँ थोरै उहाँको एउटा आफ्नै स्वरबाट उहाँले गाउनुभएको एल्बम आधुनिक गीत गाउनुभएको छ। उहाँले आधुनिक गीत पनि गाउने गर्नुभएको छ, लोकदोहोरी गीत पनि गाउने गर्नुभएको छ, त्यसै गरी ऱ्यापर ड्याडी गीतहरू पनि गाउने गर्नुभएको छ। अहिलेको बसाइमा भने पुनः मैले चाहिँ आधुनिक गीत पस्कनको लागि म अनुरोध गर्न चाहेँ।
धन्यवाद नै मान्छु। यो परदेशीको कथा भनेर सर्च गर्नुहोला, युट्युबमा पनि पाउनुहुन्छ। मेरो आफ्नै शब्द सङ्गीत हो। एकदमै तपाईँहरूले मन छुने गीत छ, अलि स्याड छ, हुन्छ सानो टुक्का है त।
हस्, हुन्छ।
जाँदैछु तिमीलाई छोडी यादहरू बोकेर, मन बुझाउनु तिमीले जुनलाई हेरेर, जुनको सामु भेर मनको कुरा पोख्नु, जुनको सामु भेर मनको कुरा पोख्नु, मेरो सानो कहाँ छन् भनी जुनलाई सोध्नु, मेरो सानो कहाँ छन् भनी जुनलाई सोध्नु। जाँदैछु तिमीलाई छोडी यादहरू बोकेर, मन बुझाउनु तिमीले जुनलाई हेरेर, मन बुझाउनु तिमीले जुनलाई हेरेर। Thank you, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ सुशील बुढाथोकीज्यू। पक्कै पनि विदेश जब घरदेखि विदेश जाने क्रममा आफ्ना पाइलाहरू जब क्रमशः ढोकाका ती सङ्घारहरू नाघेर अघि बढ्छन् तब यिनै गीतहरू मनमा गुन्जायमान हुन्छन् पक्कै पनि। उहाँको त्यसैले होला सायद यो गीत पनि तपाईँहरूको बिचमा ल्याउन सफल हुनुभएको छ। यो आफै लय शब्द सङ्कलन सबै गर्नुभएको छ, आफूले स्वर दिनुभएको छ।
सबै यसमा सिङ्गल हो, डुइट होइन, आधुनिक गीत हो। तपाईँको यो कस्तो भयो भने म घर विदेश जाँदाखेरि धेरै कुराहरू याद गर्दै गर्दै गइयो। विदेश गइसकेपछि कति साथीभाइहरूको विदेशबाट कति रमाउँदै आउनुहुन्छ, कति सोच्दै नसोचेको कुराहरू बाकसमा आउनुहुन्छ। अनि घरतिर श्रीमतीले, छोराछोरीले, बुवा आमाले माथितिर जहाँ जाँदा पनि माथिरै हेर्नुहुन्छ। त्यो कुराहरूले एकदमै मलाई सताइरहेको थियो। त्यसपछि मैले यो गीत लेखेको थिएँ।
त्यसरी चाहिँ तपाईँले यो एल्बमलाई पनि ल्याउन एउटा गीतको माध्यमद्वारा पस्कनु भयो।
हजुर हजुर हजुर।
कति आफ्नो कहानीसँग त जुट्दैन यो तपाईँको पनि कति
होइन, यो अब त्यो सबै कुराहरू जस्तै बुझ्दै गइन्छ, हेर्दै गइन्छ, अनि अहिले नभएको होइन, अब धेरै ठाउँबाट
समाजमा भइरहेका ती घटनाहरू होइन, समाजमा जो जस्ताको जस्तै त्यसलाई चाहिँ बाहिर पर्दामा ल्याउने प्रयास गर्नुभयो तपाईँले, गर्नुभएको छैन।
चाहँदा नचाहँदै पनि एकदमै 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 ल्याउने प्रयास गरेको।
अहिले तपाईँ गीतहरू गाउने मात्रै गर्नुभएको छ कि मोडलहरू पनि गर्नु भएको छ, के छ अवस्था?
म मोडल गरेको छैन। सबैले अब उत्साह दिनुहुन्छ, हौसला दिनुहुन्छ, ल तपाईँले मोडल गर्नुपर्छ भन्नुहुन्छ। तर मैले अहिलेसम्म आधा दर्जन गीत बजारमा ल्याइसकेँ, तर म चाहिँ गरेको छैन।
गर्नुभएको छ,
तर अब गर्नु पर्ला बिस्तारै।
तयारीमा हुनुहुन्छ।
हजुर, अब एउटा गीत छ, एउटा लोकदोहोरी गीत छ, म त्यसलाई चाहिँ आफू खेल्ने कोसिस गरिरहेको छु।
अब गीतहरू रचेर होइन अडियोमा ल्याइसकेपछि त्यसलाई भिडियोमा ल्याउनुपर्छ, भिडियोमा अलिक धेरै खर्च लाग्छ भन्ने गरेको छन्।
तपाईँको अब भिडियोमा अब नर्मल्ली भन्ने चाहिँ अब त्यो 60-70 हजारदेखि माथि, एकदमै नर्मल भिडियो त्यति लाग्छ अहिले।
चाहिँ खर्च के कति चाहिँ
अब माथि माथि भन्नाले अब तपाईँको अब जस्तै अस्ति विमल अधिकारीज्यूले 7 लाखको भिडियो बनाउनु भयो, लोकदोहोरी गीत सबभन्दा हाई उहाँले नै बनाउनु भयो।
60-70 हजारदेखि माथि खर्च।
जतिको बनाए पनि बन्छ।
सिनहरू के गर्नुभएको छ उहाँले? अलिकति देश विदेशमा होइन
उहाँले अलिकति डेकोरेसन कसो गर्नु भएको छ भनेपछि विमल अधिकारीको त्यो 7 लाख भिडियोमा हल्का हेरेको थिएँ, यो हेलिकप्टरबाट झरेको यताउता सिनहरू राख्नु भएको थियो। त्यसैले अलिकति धेरै महँगो भनौँ न, महँगो भिडियो बनाउनु भयो उहाँले एकदमै सफल।
खर्च, महँगो भिडियोहरू बनाउने, त्यसपछि महँगो गीतका चाहिँ आफ्नो होइन मोडलहरूलाई पनि दिनुपर्छ खर्च, सबै मेन्टेन गर्नुपर्छ। मेकअप गर्दै गर्दाखेरि खर्च धेरै निस्किन्छ।
एकदमै एकदमै एकदमै।
के छ आफूले खर्च गरेर जति कल्पना गरेर बनाएको हुन्छ नि होइन, ल्याएको हुन्छ बजारमा, त्यो जस्तै अब लगभग सन्तोषजनक आफूलाई चाहिँ हुन्छ हुँदैन त्यसमा अलिकति
अब आफूले खर्च गरेर हामीले बजारमा श्रोता माझमा एकदम
लगानीहरू होइन के छ उठिरहेको अवस्था हुन्छ कि हुँदैन? अहिले त युट्युब च्यानल पनि छ होइन, धेरै जस्तो युट्युब च्यानलहरूमा राखेर त्यहाँ पोस्ट गरे पनि अब मोनिटाइजहरू भयो भने धेरै अलिकति।
एकदमै हाम्रो दर्शकज्यूले जति माया गर्नुहुन्छ हामीले, हामी त्यति राम्रो हो उनीहरूको साथहरू। त्यसरी अब जस्तो कथाहरूको कथा व्यथाहरू देखे हेरेर अब आफूले भोगेका कुराहरू देखेका कुराहरू ल्याएर त्यसरी बनाएको थिएँ त्यो परदेशीको कथा भन्ने गीत। अब आउने दिनहरूमा दर्शकहरूले जसरी चाहनुहुन्छ अब उहाँहरूको इच्छा अनुसारको गीतहरू पस्किने छु भनेर भन्न चाहन्छु।
अब परदेशीका कथा व्यथाहरूलाई तपाईँले चाहिँ सँगालेर होइन दर्शकहरूको माझमा पुर्याउने प्रयास गर्नुभएको छ, श्रोताहरूको माझमा पुर्याउने प्रयास गर्नुभएको छ।
हजुर, एकदम एकदम
धेरै धेरै हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ हजुरलाई। हजुरले यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेर तमाम दर्शकको मन जित्न सफल हुनुभएको छ, दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। अझै आगामी दिनहरूमा बस्दै जानुहोस्, म शुभकामना पनि दिन चाहेँ। र के छ अवस्था अब तपाईँ चाहिँ यो एउटा होइन स्याड गीतहरू गाउने गर्नुभएको छ, रोमान्टिक दुवैलाई, स्याड दुवैलाई एकदम प्राथमिकता दिएर तपाईँले चाहिँ गीत गाइरहनु भएको छ अहिलेको अवस्थामा?
thank you, धन्यवाद। एकदमै एकदमै म तपाईँको गीत सबै प्रकारको गीतहरू गाउने रुचाउने मान्छे म। आधुनिक पप, ऱ्याप, लोकगीत, लोकदोहोरी गीत, खास गरी मेरो प्याटर्न भनेकै लोकदोहोरी हो। त्यसरी म सबै फिल्मी गीतहरू पनि लेख्छु आफै। अब त्यो गीतहरू पेस गर्न अब धेरै अब कुरो गर्नु पर्ला, फिल्मीहरूमा अलिकति इन्ट्रेस्ट हुनलाई गाह्रो हुन्छ। त्यसै अब हरेक गीतहरू मलाई चाहिँ गाउन रुचाउने मान्छे म त्यसरी। अस्ति भर्खरै अब एउटा गीत बजारमा आउन लागेको छ, त्यो गीतलाई चाहिँ एकदमै कोसिस गरेको छु। तपाईँको लोकदोहोरी प्याटर्नको गीत एकदमै स्याड गीत थियो। त्यसै गरेर यस्तै गीत सङ्गीतहरू गर्दै अब दर्शकहरूले जति माया गर्नुहुन्छ त्यसरी नै गर्ने हामी त।
अब अन्य गीतहरू पनि तपाईँले धेरै गीतहरू गाउनु भएको छ होइन, दर्शकहरू एकदमै आतुर हुनुहुन्छ।
हजुर हजुर
हाम्रो चाहिँ पुनः फेरि पनि तपाईँकै स्वरमा हामी धेरै सकेसम्म आजको यो संवादमा, यो कार्यक्रममा चाहिँ तपाईँले दर्जनौँ दर्जनौँ गीत गाउनु भएको छ होइन, दर्जनौँ गीतहरूमध्येमा सकेसम्म हामीले चाहिँ धेरै गीतहरू तपाईँहरूको चाहिँ यहाँ यो कार्यक्रममा पस्कने चाहिँ प्रयास गरिरहेका छौँ।
एकदमै हजुर।
प्लिज यतिखेर चाहिँ हाम्रो दर्शकलाई पुनः आफ्नो
हुन्छ, मैले एउटा लोकदोहोरी गीत छ, अडियो फाइनल भइसकेको छ।
गीत गाइदिनुहोस्।
शब्द सङ्गीत गर्नुभएको छ हाम्रो नवीन गुरुज्यूले। त्यो हामीले अडियो फिनिसिङ चाहिँ टिटिएम म्युजिकबाट गरेका छौँ। भिडियो पनि त्यहीँबाट आउट हुन्छ होला। उहाँले गर्नुभएको थियो। एकदमै मन छुने गीत, स्याड गीत हो। तपाईँहरूले पक्का नै माया गरिदिनु होला। फाटेको मन भन्ने एकदमै आशा गरेको छु। जति पहिला मलाई माया गरिदिनु भएको छ त्यसरी नै फेरि पनि माया गरिदिनु होला भन्ने पूर्ण आशा गरेको छु। यो समयमा त्यो गीत त छँदैछ। तपाईँहरूलाई यो समयमा म पोहोरको तिजमा एक साल भयो म तपाईँहरूको माझमा ल्याएको थिएँ, मेरो जिएफ त डल्ली डल्ली छ भन्ने। त्यो तपाईँहरूले कति सुन्नुभयो, नसुनेको भए सुन्नुहोला, अनलाइनमा जानुहोला, युट्युब च्यानलमा प्रशस्त मात्रामा पाउनुहुनेछ भन्न चाहन्छु। ल सानो टुक्का है त।
हस् हस्, एकदमै।
यो तिजमा आउनु भने भेट्न बोला कि छे, भेट्न बोला कि छे, म आफू नै झुलेको छु भन्छन् झुला कि छे, भन्छन् झुला कि छे। यो तिजमा आउनु भने भेट्न बोला कि छे, भेट्न बोला कि छे, म आफू नै झुलेको छु भन्छन् झुला कि छे, भन्छन् झुला कि छे। साथीभाइले सोध्छन् जहिले तेरी जीप कस्ती छे, साथीभाइले सोध्छन् जहिले तेरी जीप कस्ती छे, मेरी जीप त डल्ली डल्ली छे, मेरी जीप त हल्का काली छे, मेरी जीप त पातली पातली छे, मेरी जीप त ओभर ब्युटी छे। Thank you, धन्यवाद।
तपाईँले चाहिँ एउटा मेरो जेब त डल्ली डल्ली छ होइन, अब काली काली छ पनि भनेर भन्नुभएको छ, डल्ली पनि अनि काली पनि, के साँच्चीकै यो के छ यो गीतले वास्तवमा होइन?
काली काली छे।
तपाईँ
एकदमै यो
हुन्छ नि अलिकति आफ्नै जेब नै डल्ली डल्ली अनि काली काली कल्पना गरेको जस्तै कि स्वयं तपाईँले आफूले कल्पना गर्नुभएको छ,
हो, यो एकदमै यो कल्पना गरेको गीत हो। मैले एकदमै दिदीबहिनीहरूलाई सम्झेर अब यो त्यसरी अब कसैले सम्झेरै भन्दा पनि यो काल्पनिक कथालाई चाहिँ गरेर बनाएको थिएँ।
कसरी कल्पना गर्न सक्नुभयो?
अलिकति यो नयाँ प्याटर्नमा चाहिँ तपाईँको अलिकति नयाँ जिएफ बिएफ भन्ने अलिकति फ्यासन भयो कि, अलिकति इङ्ग्लिस शब्द हो भने जिएफ भनेको गर्लफ्रेन्ड, केटी साथी, बिएफ भनेको केटा साथी भने जस्तै अब नेपालीमा त्यसरी कुराहरू गरिन्छ।
यसरी तपाईँले चाहिँ गीत गाउँदै गर्दा के छ परिवारहरूबाट होइन, हुन्छ नि श्रीमतीहरूबाट के छ, अब अलिकति फिडब्याक कस्तो पाउनुहुन्छ, श्रीमतीहरूले के भन्नु,
एकदमै उहाँले राम्रो सल्लाह सुझावहरू दिनुहुन्छ, राम्रो भन्नुहुन्छ, गीतहरू गर्दै जानुहोस्, अझ राम्रो प्रगति गर्नुहोस्, अझ राम्रो एकदमै दर्शकहरूले मनपर्ने खालको तपाईँले शब्द चयन गर्नुहोस् भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ एकदमै
दर्शकहरूलाई खुसी बनाउनुहोस् भन्नुहुन्छ श्रोताहरूलाई होइन? हामी जति पनि दर्शकहरूलाई होइन, स्रष्टाहरूको चाहना नै दर्शकलाई खुसी बनाउने र रमाइलो बनाउने, खुसी दिलाउने त्यो चाहना तपाईँहरूको चाहिँ जुन अभियान छ।
एकदमै चाहना। हजुर
तर अहिले हामी चाहिँ के पनि देख्ने गरेका छौँ भने होइन, एउटा तपाईँहरू दाङ जिल्लादेखि पनि अवरात खटिरहनु भएको छ, लागिरहनु भएको छ।
हजुर
दाङ जिल्लालाई यो दाङ जिल्लाको मान मर्यादा, यसको इज्जतलाई चाहिँ उच्च स्तरमा राख्ने प्रयास गरिरहनु भएको छ।
एकदमै
हामी राजपुर गाउँपालिकाको मात्रै कुरा नगरौँ, समग्र यो दाङ जिल्लाकै कुरा गरौँ।
दाङ जिल्ला हामी गर्व
तपाईँले दाङ जिल्लाबाट यसरी चाहिँ लागि पर्दै गर्दा दाङ जिल्लादेखि धेरै हुनुहुन्छ स्रष्टाहरू, कलाकारहरू धेरै हुनुहुन्छ, उहाँहरूसँगको हातेमालो समन्वय कस्तो छ सुशीलजी?
एकदमै हामी पुरानो कलाकारहरूलाई अलिकति हुन त अब धेरै पुरानो कलाकारहरू पनि यस्ता हुनुहुन्छ, कोही अब नयाँलाई अलिकति त्यस्तै नजरले हेर्नुहुन्छ, के अरे भाग खोसेर खाइदिन आयो भन्ने जस्तो मैले चाहिँ त्यस्तो बुझेँ उहाँहरूको बोलाइ, उहाँहरूको सोचाइ देखेर। तर म के भन्छु भन्दाखेरि आफ्नो कला आफ्नो कला देखाउन पाइन्छ, होइन? कसैलाई त हुँदै हुँदै भन्न त मिल्दै मिल्दैन नि त, अब आफ्नो कला त देखाउन पाइयो नि। त्यसै अब धेरै अब पुरानो कलाकारहरू हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। हाम्रो तुलसी घर्तीज्यू हुनुहुन्छ, हाम्रो सुमितामी परियार हुनुहुन्छ, अनि हाम्रो धेरै कलाकारहरू हुनुहुन्छ पुराना पुराना, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ, ल गर्नुहोस् राम्रो छ भन्नुहुन्छ। त्यसरी नै गरिरहेका छौँ। यो
तर कतिपय स्रष्टा यस्ता हुन्छन् कि म माथि परिचित हुँ, म माथि अघि बढौँ होइन, पछाडि आउने नयाँहरूलाई स्थान दिनु हुँदैन भन्ने त्यस्ता कन्सेप्टमा।
त्यसो अब उनीहरूलाई
तर तपाईँको कन्सेप्ट के छ?
मैले
अब नयाँलाई स्थान दिनुपर्छ, नयाँलाई अघि बढाउनुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, के छ तपाईँको अवस्था?
हो नि अब
तपाईँको चाहना आन्तरिक दर्शकलाई बुझाइदिनुहोस्।
गीत सङ्गीतमा अब दर्शकहरूलाई पनि अब हुन त म जान्ने भयो भनेर भने होइन, तर अब सोचाइमा नयाँलाई एकदमै माया गर्नुपर्छ, नयाँलाई हौसला दिनुपर्छ। उहाँले गर्नु लागेको कामलाई हामीले झन् अझ धेरै साथ सपोर्ट दियौँ भने उहाँहरू जस्तो भनिन्छ नि, एउटा बिरुवालाई मलजल नगरेसम्म त्यो हुँदैन, राम्रो फल पनि दिँदैन, त राम्रोसँग हुर्किन पाउँदैन। अनि अब हामी अब भनौँ न मभन्दा अगाडि अग्रज कलाकारज्यूहरूले पनि अब कला क्षेत्रमा अब ए हिजोका बच्चाहरू न त शब्द राम्रो गर्न सक्छ, न त के हो यिनीहरूको त्यो भेडा बाख्रा करा जस्तो भन्ने कुराहरू पनि गर्नुभयो। मलाई त्यो चाहिँ अलिकति चित्त बुझेन
त्यसपछि तपाईँ झन् इक होइन, इक्किनु भयो, तपाईँ इकमा चाहिँ प्रवेश हुनु, उनीहरूको अगाडि गरेर देखाउनुपर्छ भन्ने सोचमा हुन लाग्नुभयो कि सुझावको रूपमा ल्याउनु, के ल्याउनु भयो तपाईँले?
एकदमै। म त झन् एक त्यसरी कस्तो भन्दाखेरि होइन, मैले के सोचेँ भन्दाखेरि अब नयाँलाई चाहिँ साथ सपोर्ट हो, त्यही हो। अब किनभने हामी चाहिँ आफूले लागेको कुदासम्म गर्ने, अब दर्शकको माझमा हामीले पनि अब यत्रो भनौँ न अब कलाकारहरू हुनुहुन्छ हाम्रो देशमा, हाम्रो यत्रो सानो देश होइन नेपाल, अनि नेपालमा यति धेरै कलाकारहरू हुनुहुन्छ, सबैलाई म माया गर्छु, सम्मान गर्छु। सबैले अब नयाँ जति पनि आउनुहुन्छ उहाँलाई त्यसरी भन्ने होइन कि, त्यसरी अब भन्दाखेरि त्यो कोपिलामै मर्न सक्ने सम्भावना देख्छु कि म त्यस्तो जाने सम्भावना, त्यसरी नगरून् भन्छु कि म त।
उहिलेर जाने सम्भावना
अब कलाकारहरूले बोल्दाखेरि अलिकति त्यसरी भनौँ न अब हिजो अब भनौँ न एउटा गीत गर्नुभएको छ, दुईवटा गीत गर्नुभएको छ, तिनवटा गीत गर्नुभएको छ, उहाँहरूले चाहिँ हाय भनेर अब उहाँलाई अब त्यो त्यसरी सोच दिएपछि त्यो कसरी फुल्न सक्छ त?
त्यस्तो चाहिँ होइन, आफूले अलिकति
त्यसलाई चाहिँ हामीले जसरी हुन्छ साथ सपोर्ट गरेर उहाँलाई अगाडि बढाउने, सँगसँगै हात पनि बढ्ने
हुर्किरहेको बिरुवालाई होइन मलजल गरेर त्यसलाई चाहिँ हुर्काएर अघि बढाउनु पर्यो, तब मात्र उसले चाहिँ भविष्यमा दिनुपर्ने फल दिन्छ।
एकदमै फल दिन्छ भन्न चाहन्छु एकदमै।
पक्कै पनि सुशील बुढाज्यू, अहिलेको अवस्थामा तपाईँ निरन्तर लागिरहनु भएको छ। अब यतिखेर हाम्रो चाहिँ दर्शकहरू पुनः फेरि पनि आतुरमै हुनुहुन्छ, हाम्रो यो संवादलाई हेरेर धेरै चाहिँ होइन उहाँहरूलाई बोर पनि महसुस हुनसक्छ, बोर फिलिङ हुनसक्छ। कृपया फेरि पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, राख्छौँ।
हुन्छ, एउटा गीत मैले अघि नै भनेको थिएँ, नवीन गुरुङज्यूको शब्द सङ्गीतमा उहाँले मलाई एउटा गीत दिनुभएको थियो। हुन्छ, दर्शक माझमा सानो टुक्रा।
अवश्य अवश्य।
हिजो मैले साथैमा ल्याउँदा हुन्छ भन्थ्यौ, हामीले हात हेराउँदा हुन्छ भन्थ्यौ सबै। फाटेको मन सिलाउने, छुटेको साथ मिलाउने, भनिदेऊ के छ होला दबाई। फाटेको मन सिलाउने, छुटेको साथ मिलाउने, भनिदेऊ के छ होला दबाई।
धन्यवाद छ, एकदमै धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त दर्शक महानुभावहरू, हाम्रो बिचमा हुनुहुन्छ, अतिथि हुनुहुन्छ, राष्ट्रिय कलाकार हुनुहुन्छ यतिखेर सुनिल बुढा अर्थात् सरी सुशील बुढा हुनुहुन्छ। सुशील बुढाथोकीसँग हामी चाहिँ विशेष कुराकानी गरिरहेका छौँ। साङ्गीतिक क्षेत्रको अभियानमा लागिरहनु भएको छ। पछिल्लो समयमा साङ्गीतिक क्षेत्रलाई धेरै माया गरेर अघि बढिरहनु भएको छ। उहाँको साथ सहयोग अर्थात् उहाँलाई साथ सहयोग दिनको निमित्त पनि अग्रज स्रष्टाहरूले धेरै साथ दिनुभएको छ। अग्रज स्रष्टाहरूप्रति हाम्रो हार्दिक नमन। म चाहिँ राप्ती दर्पण टेलिभिजनको तर्फबाट अर्थात् यो राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनावाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँहरूलाई स्रष्टाहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। स्रष्टाहरू हुनुहुन्छ र त हाम्रो चाहिँ हरेक क्षेत्रमा लागिरहनुभएका तमाम दर्शक श्रोताहरूलाई यो नभई नहुने चिज हो, यो सङ्गीत नभई नहुने चिज हो, सबैलाई आवश्यक छ। र सुशील बुढाज्यू पनि एकदमै लागिरहनु भएको छ आजको दिनमा। र सुशील बुढाज्यू, तपाईँका मिठास स्वरले यति मार्मिक छ होइन, गीत पनि मार्मिक,
एकदमै शब्दहरू
श्रोताहरूलाई दर्शकहरूलाई टोलो पाडाको चाहिँ बढी मात्रामा गीतहरू बजारमा आइरहेका छन् पछिल्लो समयमा। यिनी जसरी चाहिँ तपाईँहरूले गाउनुभएको छ यस्ता गीतहरू चाहिँ अलि लोप हुँदै गए भन्ने पनि अलिकति गुनासो छ यता कता। के भन्न चाहनुहुन्छ तपाईँ? एउटा अहिलेको युवा पिँढी पनि हुनुहुन्छ तपाईँ होइन, अहिलेको युवाहरूले चाहने जस्ता चाहे जसरी कि अलिक चटपट अलिकति
यस्तो नाच्ने खालको डान्स खालको।
ऱ्यापर होइन तौले पाडाको चाहिँ गीतहरू तपाईँ चाहिँ किन ल्याउन सकिरहनु भएको छ?
यस्तो अब हाम्रो दर्शक श्रोताज्यूहरूले सबै खालका गीत सुन्नुहुन्छ, म पनि सुन्छु। आधुनिक सुनिन्छ, लोकदोहोरी सुनिन्छ, अब रुने गाउने पनि सुनिन्छ, हाँस्ने गीत पनि सुनिन्छ होइन। यसरी अब मैले चाहिँ अब कस्तो सोचिरहेको छु भन्दाखेरि अब धेरै गीतहरू मेरो पेन्डिङमा छन्। पेन्डिङ गीतहरू एकदमै डान्स गर्ने खालका गीतहरू पनि छन्, रोमान्स गर्ने रोमान्टिक गीतहरू पनि छन्। तपाईँहरूको माझमा छिटै ल्याउनेछौँ।
कति जति समय लाग्छ तपाईँहरू जुन पेन्डिङमा राख्नु भएको छ?
अब त्यसलाई यस्तो अब कर्मश हामीले निकाल्नु पर्ने हुन्छ। अब भिडियोहरू गर्नलाई पनि अब अलिकति त्यही त हो नि, सबैभन्दा ठुलो आर्थिक समस्या छ अलिकति। भिडियोहरू भइरहेछन्, कोही कोही फिनिसिङमा छन्, कोही अब एडिटिङमा छन्। अब त्यसै गरेर बिस्तारै तपाईँहरूको माझमा आउनेछ गीतहरू। दर्शकज्यूहरू तपाईँहरूले सुनिदिनु होला। तपाईँहरूको माया नै हाम्रो लागि, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया नै हाम्रो लागि शिरोबर हो। त्यसरी म लिन्छु। अब गीत तपाईँको अब नाच्ने खालको गीतहरू पनि त्यही भएर मैले रियारको मेला निकालेको थिएँ 2 वर्ष अगाडि। एकदमै सँगसँगै एकदमै भर्खर एकदम डान्स गर्ने खालको आजभोलि युवाहरूलाई एकदमै मनपर्छ होला भन्ने एकदम आशा गरेको छु र सुनिराख्नु भएको छ, नसुनेको भए पनि सुनिदिनु होला। र रियालको मेलामा, माघी मेलामा जसरी पनि आउनु होला। तपाईँहरू सँगसँगै एकदमै नाच्ने गाउने रहर छ। एकदमै अघि नै पनि welcome गरेको छु, हार्टली welcome मनमुटुदेखि। विशेष गरेर रियालको बेला माघे सङ्क्रान्तिको सम्पूर्ण यो राप्ती टेलिभिजन हेरेर बस्नुहुनेलाई पनि शुभकामना एकदमै मनमुटुदेखि। अब एकदमै डान्स गर्ने गीतहरू पनि आउँदैछन् एकदमै।
तपाईँ छिटै ल्याउनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। सुशील बुढाथोकीज्यू, के छ यहाँलाई मैले सोध्न भुलेका होइन छन् त्यस्ता केही छन् आफ्नो भनाइहरू राख्नुपर्ने छ र अन्त्यमा अझै म एउटा प्रस्तुति राख्न चाहन्छु भन्ने तपाईँको सोच छ भने अन्त्यमा राख्न सक्नुहुन्छ।
होइन, अब एकदमै पहिलो सर्वप्रथम त हाम्रो सञ्चालकको पक्षबाट हाम्रो मेघनाथज्यूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो, बोलाउनु भयो, निम्ति इन्भाइट गर्नुभयो, त्यसको लागि मनमुटुदेखि नमन गर्न चाहे।
हजुर, हस्, धन्यवाद सर।
अनि हाम्रो राप्ती टेलिभिजनमा जति पनि हाम्रो कला युनिटहरू हुनुहुन्छ सम्पूर्णलाई मनमुटुदेखि नमन अनि ह्याप्पी माघे सङ्क्रान्ति पनि भन्न चाहन्छु।
युनिटहरू हुनुहुन्छ होइन? हजुर।
अनि दर्शक श्रोतालाई पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। तपाईँहरूकै मायाले आजसम्म यहाँसम्म आइपुगेको छु, यतिसम्म गर्न सकेको छु र आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथ सपोर्ट पाएँ भने अझै केही गर्नेछु। तपाईँहरूले नाच्ने खालका, रुने खालका हरेक विधाका गीतहरू लिएर तपाईँहरूको माझमा आउने नै छु।
अझ एकदमै धेरै गीतहरू पेन्डिङ छन् भनिसकेँ मैले, ती गीतहरू पनि छिट्टै नै चाँडै नै बजारमा ल्याउनेछु। Thank you so much, एकदमै इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। सुसिल बुढाथोकी हुनुहुन्थ्यो। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हाम्रो बिचमा हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेको थिएँ आजको दिनमा। साङ्गीतिक क्षेत्रमा उहाँ लागिसकेपछि उहाँले निकालेका अहिलेसम्म निकालिसक्नुभएका एल्बमहरूको केही टुक्काहरू हामी चाहिँ तपाईँहरूको माझमा पस्कने प्रयास गरेका थियौँ। कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ भनेर मलाई प्रविधि कक्षका प्रविधि मित्रहरूले मलाई सङ्केत गरिरहनु भएको छ। अब भने हामी तपाईँहरूको बिचबाट हामी छुटेर जानुपर्छ। अर्थात् हाम्रो चाहिँ विशेष गरेर हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ, क्यामेरा पर्सनले चाहिँ सम्झिरहनु भएको छ। अर्थात् हाम्रो पक्कै पनि उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा उहाँलाई जसरी चाहिँ आजको हाम्रो यो कार्यक्रममा हामीले निम्तायौँ, उहाँलाई आफ्नो अमूल्य समयलाई थाती राखेर हाम्रो यो स्टुडियोसम्म आएर चाहिँ यो संवादमा जुटेर चाहिँ संवाद गर्ने प्रयासमा उहाँ जुटिदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यहाँलाई अवगत जानकारी छ, सुसिल बुढाथोकी सर्च गर्नुभयो भने तपाईँ युट्युब च्यानलमा गएर तपाईँ सुसिल बुढाथोकी सर्च गर्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुनेछ। उहाँले गाएका दर्जनौँ गीतहरू तपाईँहरू त्यहाँ पाउन सक्नुहुनेछ। उहाँले चाहिँ भिडियोहरू पनि निर्माण गरेर राख्नु भएको छ, अर्थात् अडियो भिडियो दुवै गीतहरू पनि तपाईँहरू चाहिँ सुविधा भइसकेको छ, अब पाउन सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ गीतहरू डाउनलोड गरेर आफ्नो मोबाइलहरूमा पनि हेर्न सक्नुहुनेछ भन्न चाहेँ आफ्नो दर्शक महानुभावहरू। र जाँदा जाँदै आजलाई भने उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता मेघन बुढा पनि बिदा हुनुपूर्वक आउँदै गरेको माघी सङ्क्रान्ति 2076 सालको यो विशेष माघी पर्वको चाहिँ यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मैले हार्दिक मङ्गलमय शुभकामना यस राप्ती दर्पण टेलिभिजनको कार्यक्रम जनआवाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अर्थात् यस च्यानल परिवारको तर्फबाट चाहिँ विशेष शुभकामना दिँदै अर्को बसाइमा अर्का स्रष्टा अर्थात् अतिथिसँग संवादमा जुट्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेघन बुढा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता।